चैत लगाएपछि मेरो आमाले बाले के गर्नुहुन्थ्यो भन्दाखेरि आफू पनि रोप्नुहुन्थ्यो, छिमेकीलाई नि त दिनुहुन्थ्यो। अनि हेर्नुहोस् त, छिमेकीलाई पनि दिनुहुन्थ्यो, अनि छिमेकीले फर्सी राखेको रहेछ भने फर्सी हामीले पाउँथ्यौँ। त्यो मात्रै बिउ होइन रहेछ, त्यो त समाज पो रहेछ त। हेर्नु, समाज त्यो ज्ञान कहाँ गयो त हाम्रो, त्यो छोडिदियौँ अहिले। पहिला हेर्नुहोस् त, हाम्रो हजुर हाम्रो सबैको घर, हरेकको घर बिउ बैंक जस्तो थियो, छुट्टै भकारी हुन्थ्यो, हरेकको भित्तामा बिउ टाँसिएका हुन्थे। मेरो हरेक घरमा, मेरो घरमा आमाले भित्तामा बिउ राख्ने चलन थियो। कसैमा हामीले ढुङ्ग्रोमा राख्थ्यौँ, कहिले कतै अलिकति फाटेको कपडाको टालोमा बिउ झुन्ड्याएर राख्ने थियो। सप्रेका चिजबाट बिउ छानेर राख्ने चलन थियो। मेरो आमाले कहिले पनि सप्रेको काँक्रो त खान दिए होइन नि, ठ्याक्क सप्रेको काँक्रो राख्ने, असोज लाएपछि पाक्छ, अनि मजाले काँक्रो चिर्ने, त्यो काँक्रो चिरेर खल्पी अमिलो अचार बनाउने, अनि त्यो चाहिँ बियालाई भित्तामा फाल्ने। अनि त्यो भित्तामा फालेको चिज केमा फालिन्थ्यो भन्ने भित्तो थियो, भित्तो ढुङ्गा माटोको हुन्थ्यो। त्यो बिउदेखि नै त्यो बिउले चाहिँ ढुङ्गा र माटोलाई चिनिसकेको थियो, त्यहाँ ऊ मिसिसकेको थियो, अनि सजिलै त्यो उम्रिन्थ्यो, राम्रोसँग उम्रिन्थ्यो। अनि चैत लगाएपछि मेरो आमाले बाले के गर्नुहुन्थ्यो भन्दाखेरि आफू पनि रोप्नुहुन्थ्यो, छिमेकीलाई नि त दिनुहुन्थ्यो। अनि हेर्नुहोस् त, छिमेकीलाई पनि दिनुहुन्थ्यो, अनि छिमेकीले फर्सी राखेको रहेछ भने फर्सी हामीले पाउँथ्यौँ। त्यो मात्रै बिउ होइन रहेछ, त्यो त समाज पो रहेछ त। हेर्नु, समाज त्यो ज्ञान कहाँ गयो त हाम्रो, त्यो छोडिदियौँ अहिले।
त्यो अहिले पाइन्छ त?
अहिले बहुराष्ट्रिय कम्पनीले मानव बिउ दिएन भने अब न हामीसँग काँक्रो छ, न हामीसँग फर्सी छ, न हामीसँग लौका छ।